मान्छेले आफ्नो मान्छेले बोकेर आएको हो, प्रमाण नभइकन हामीले त्यसरी भन्न मिलेन, आफ्नै मान्छे लिएर आएको।
अल्का हस्पिटलमा सिक्युरिटी गार्डको काम गर्दै आउनुभएकी अनीता केसीको शव हो भन्ने पहिचान खुलिसकेको छ।
ल्याउने लाने मान्छे अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अहिले हाम्रो भैँसेपाटी चौकीमा राखिरहेको छ,
जस उहाँ घरबाट हिँड्नुभन्दा अगाडि केही आर्थिक रकम 1 लाख लिएर हिँड्नु भएको थियो।
लिएर जानु होइन। यो चाहिँ नि अब हिँडेर आएको पनि होइन, त्यो अवस्थामा आएको हो, पैसा लिएर आएको हो ब्यागमा।
प्रिन्स र डिजे जब उहाँहरूको तालिम प्राप्त कुकुरले पत्ता लगायो। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। दर्शकबिन, जसरी प्रहरीलाई 19 गते बेलुका 5:30 बजे नै स्थानीयले सूचना दिइसक्नु भएको थियो, साथै सूचना दिएको 20 मिनटमा प्रहरी घटनास्थलमा आयो। घटनास्थलमा आइसकेपछि सोही अनिताको शव नचिनिने अवस्थामा थियो। नचिनिने अवस्था भइसकेपछि उहाँहरूले पहिचान गर्ने आफन्त लगायत विभिन्न विज्ञ व्यक्तिलाई जुटाउनका लागि लगभग 19 गते समय ढिला भइसकेका कारणले प्रहरीले पहिचान नखुलेसम्म यो शव नउठाउने निर्णय गरिसकेपछि बेलुकादेखि नै आगो बाल्दै यहाँ प्रहरी धरना टेक्दै शव कुर्दै बसेको अवस्था स्थलगत रिपोर्टिङले देखाउँछ। दर्शकबिन, स्थलगत तपाईँहरूलाई रिपोर्टिङ हामीले पेश गरिसकेका छौँ, यो हेरिसक्नु भएको छ भने अब भने अनीता केसीको पहिचान गर्नका लागि निकै कठिनाई र गाह्रो भइरहेकै बेला दुई सन्तानकी ती अनीता केसीको शव भने प्रिन्स र डिजे जब उहाँहरूको तालिम प्राप्त कुकुरले पत्ता लगायो उहाँको आइडी कार्ड, जब घटनास्थलमा प्रहरीलाई हम्मे हम्मे भइरहेकै बेला डिजे र प्रिन्स नामको कुकुरले यहाँबाट यो घटनास्थलबाट उहाँको आइडी कार्ड फेला पारिसकेपछि मात्रै उहाँको पहिचान खुलेर आफन्तलाई पहिचानका लागि बोलाउँदा उहाँहरूले यो हाम्रो आफ्नै मान्छे हो, अनीता केसी दुई सन्तानकी आमा हुन् र ती दुई सन्तानकी आमा अनीता केसी अल्का हस्पिटलमा कार्यरत सिक्युरिटी गार्ड हुन् भन्ने पहिचान खुलिसकेपछि प्रहरीले आफन्त विज्ञ डाक्टर लगायत विभिन्न टिम बोलाएर स्वयं ललितपुर जिल्लाको महानगरीय प्रहरी वृत्त चापागाउँका डिएसपी साहब सहितको टिम घटनास्थलमा आएर सम्पूर्ण विवरण यहाँ के के थियो त घटनास्थलको बारेमा सम्पूर्ण विवरण ल्याएर उहाँको शव उठाएर पोस्टमार्टमका लागि पठाइसकेको अवस्था छ। दर्शकबिन, अन्य भने हामी तपाईँलाई देखाउन चाहन्छौँ डिजे र प्रिन्सको गतिविधि।
दर्शकबिन, आइडी कार्ड फेला पारिसकेपछि अब भने तालिम प्राप्त कुकुरले निकै सफलता हासिल गराएको छ नेपाल प्रहरीलाई। शवको पहिचान भइसकेको छ। साथै उहाँ दुई सन्तानकी आमा अल्का हस्पिटलमा सिक्युरिटी गार्डको काम गर्दै आउनुभएकी अनीता केसीको शव हो भन्ने पहिचान खुलिसकेको छ। साथै घटनास्थलबाट झोला, आइडी कार्ड, विभिन्न कुराहरू प्रहरीले बरामद गरिसकेको अवस्था छ। साथै उहाँका आफन्त आइसकेको अवस्था छ। आफन्तले शव पहिचान गरिसकेपछि उहाँ कि भाउजू भनिएको छ, यहाँले हेर्न सक्नुहुन्छ। भाउजू जब आफ्नै भाउजूले देउरानीको शव देख्दा सहन नसक्ने अवस्थामा उहाँ हुनुहुन्छ। यहाँलाई देखाइरहेका छौँ दृश्य। उहाँको शव अन्य डाक्टर साहबहरूले पनि हेरिरहेको अवस्था छ।
आफ्नै मान्छेले आफ्नो मान्छेले बोकेर आएको हो, प्रमाण नभइकन हामीले त्यसरी भन्न मिलेन। आफ्नै मान्छे लिएर आएको। ड्युटी पनि जान्छु, मेरो पैसा पनि अलिकति लिएर जान्छु, दिनु छ भन्ने कुरा भएर 1 लाख पैसा बोकेर हिँडेको।
हजुर हजुर।
त्यसपछि अब आफ्नै मान्छेले लिएर गएको, आफ्नै मान्छेले सधैँ लाने ल्याउने गरेको आफ्नै मान्छेले उसैको भरमा होस् त भनेर हामीले विश्वास साथ अब केही निगरानी गरेनौँ।
ए हजुर हजुर।
अब के हुनु गयो के भयो अब
त्यो ल्याउने लाने मान्छे अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन। अहिले हाम्रो भैँसीपाटी चौकीमा राखिरहेको छ।
ए, उहाँलाई चाहिँ कहिले समातियो?
अब सामान त अब उसले ऊ आफूले समाउनु परेन उसलाई, अब आफैले हाम्रै छिमेकी आफ्नै हो, ऊ आफै हामीले बोलाएर ल आऊ भनेपछि ऊ आएर राखिरहेको छ।
ए हजुर। ए
हराएको आज कति दिन भयो?
4 दिन भयो।
उहाँको नाम के होला?
गीता केसी।
गीता केसी। घरमा परिवारमा को को हुनुहुन्छ?
अल्का अस्पतालमा?
कर्म परिवारमा श्रीमान, दुईवटा छोरी, त्यति।
हजुर।
छोरी अस्ट्रेलिया छिन्, एउटा सानो छोरी घरमै छिन्।
ए, श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान घरैमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
ए, अहिले आउँदै हुनुहुन्छ है?
होइन, किन आउनुहुन्थ्यो भने बिहानै आउनुहुन्थ्यो, हिजो आउनुहुन्थ्यो। हामी 4 दिन भइसकेपछि खोज तलासमा दौडधुपमा लागिरहेका छौँ।
हजुर
केही चिज हेराउनु पनि पऱ्यो भनेर हिजोदेखि हेराइरहेका पनि थियौँ, अस्तिदेखि यतै टिका भएर सायद देखाएको पनि थियो।
हजुर
तर क्यामेराले चाहिँ नि हाम्रो फोनले चाहिँ उता देखायो भङ्गाल भन्ने ठाउँमा।
हजुर
त्यसपछि उतातिरपट्टि हामीहरूको टार्गेट भयो।
हजुर
अनि त्यही भएर यतापट्टि पनि अब के गर्ने कसो गर्ने भन्नेमा थियौँ, यता नि आउनेमा थियौँ।
हजुर।
अब आज यसै गरी हेराएको ठाउँमा चाहिँ के भनेको थियो भने 4 दिनमा तपाईँको खबर आउँछ भन्ने कुरा भएको थियो।
ए
भने आज हराएको 4 दिन भयो।
4 दिन ठ्याक्कै 4 दिनमा खबर आउँछ भनेर भनेको, हेराएको ठाउँमा जे जस्तो भने त्यस्तो भयो।
ए
लोकेसनले कहाँ देखाएको थियो भन्नुभयो?
टिका भैरव अहिले लोकेसन त भङ्गाल देखाएको, अनि पछि हेराउने ठाउँमा चाहिँ नि टिका भैरव साथ देखाएको
टिका भैरव। हजुर, बङ्गाल। हजुर
ए
हजुर।
त्यो। अनि आज पनि दाई हेराउनु जानुभएको थियो, त्यही भएर ढिला भएको।
ए ए मोबाइलको लोकेसन चाहिँ भङ्गाल देखायो।
दुई फेरि हेर्दाखेरि हामीले आफैले अनि पुलिसबाट हेर्दाखेरि उता देखायो।
हजुर
अनि उता पनि सबै आफन्तकोमा सोधपुछ गर्दाखेरि त्यो भएन।
हजुर
अनि हेराउने कुरा भइसकेपछि यतापट्टि देखायो।
हजुर।
अनि तैपनि के कसो लोकेसन अब देखाएको प्रमाण हुन्छ कि भन्नेमा भयौँ, हेराएको के हो कसो हो भन्ने भएन। आज जस्तो दिशा दियो त्यस्तै भयो। अब उता त उत्तर पऱ्यो, यता दक्षिण पऱ्यो होइन।
हो।
त्यो भएर पनि हामी चाहिँ नि अब कन्फ्युज भएर यतापट्टि बिस्तारै आजै 4 दिनको दिन खबर आउँछ भने जे भने हजुर ठ्याक्कै।
ठ्याक्कै 4 दिनमा आयो। हजुर। भने उहाँ चाहिँ के गर्नुहुन्थ्यो?
उहाँ चाहिँ नि महिला गृहिणी हुन्, अनि हल्का महिला उसमा अल्कामा काम गर्नुहुन्थ्यो।
हजुर, अल्का हस्पिटलमा।
किन भन्नुहुन्छ भने उहाँ चाहिँ अलिकति जिउ चाहिँ कस्तो थियो भने ठुलो जिउ यही भइहाल्यो, अनि रोगी हुनुहुन्थ्यो।
हजुर।
अनि घरको काम चाहिँ नि बिस्तारा गर्दै गरौँला, ज्याला पात लाउँला, म चाहिँ नि फ्रेस पनि भइन्छ, काम हल्का गर्छु भनेरै काम गर्नुहुन्थ्यो।
ए कति समय भएको थियो अल्कामा काम गर्नुभएको?
त्यो चाहिँ मलाई थाहा भएन, 3-4 वर्ष यस्तो, 3 वर्ष 2 वर्ष जस्तो भयो, धेरै भएको छैन।
ए
तपाईँलाई कुनै प्रति शङ्का के हो?
अब शङ्का भन्न त अब मैले अघि भनिसकेँ, आफ्नो मान्छेले ल्याएर गरिसकेको छ।
ए, उहाँलाई नै छ जसले ल्याउने
अब शङ्का छ भन्न मिल्दैन, प्रमाणित नभइकन भन्न मिल्दैन। उसले ल्याएर छोडेको चाहिँ उसले हो।
होइन, जो शङ्का तपाईँको शङ्का चाहिँ?
शङ्का अहिलेसम्म अब प्रमाणले गर्ने हो।
हजुर,
उनले स्वीकारे भन्नुभयो होइन हजुरले?
हजुर
उनले स्वीकारे भन्नुभयो होइन?
स्वीकारेको छैन, समातेर राखिरहेका छौँ,
छैन।
जस उहाँले ल्याउने लाने भएको कारणले गर्दा पहिलो शङ्काको घेरामा चाहिँ उहाँलाई लगेको छ।
सोधपुछ हुँदैछ। पहिलो शङ्का भन्दा पनि कस्तो हुन्छ भने अब सधैँभरि ल्याउने लाने मात्रै हो, आफ्नो पनि हो, तर अब के हुनुभयो कसो हुनुभयो अब त्यो भगवान् उनै दैवले जानु।
हजुर। उहाँ नातेदार पनि हो तपाईँहरूको?
नातेदार होइन, आफ्नै छिमेकी ठुलो साइलो बुवाको नाति
छिमेकी? हजुर। ए,
जस उहाँ घरबाट हिँड्नुभन्दा अगाडि केही आर्थिक रकम 1 लाख लिएर हिँड्नु भएको थियो।
लिएर जानुभयो। अनि
अनि घटनास्थलमा तपाईँ पुग्नुभयो होइन, प्रहरीलाई के भन्दै हुनुहुन्थ्यो, के के भन्नुभयो प्रहरीलाई, प्रहरीले के भनेको छ हजुरलाई?
होइन तपाईँहरूकै यो हामी तपाईँको पक्षमा छौँ।
हजुर
मैले भन्दाखेरि यो चाहिँ नि सबैको पर्ने चिज हो, राम्रोसित क्लियर रूपमा सबै छानबिन होस्।
हो।
यस्ता घटनाहरू धेरै ठाउँमा विश्वभरि नै घटिरहेका छन् र यस्तो चाहिँ नि काहीँ कतै पनि पुलिसहरूको कमजोरी नदेखाउन्।
हजुर
हाम्रो नेपाली अब बहादुर नेपालीहरूले राम्रै गर्नुहुन्छ भन्ने आशाले हामीले चाहिँ नि हेऱ्यौँ, उहाँलाई पनि भन्यौँ, उहाँले पनि त्यही भन्नुभयो।
हजुर हजुर। घटनाको जे हो त्यही सत्य तथ्य अनुसन्धान गर्छु भनेर भन्नुभएको छ प्रहरीले।
हजुर, उहाँले त्यही नै भन्नुभयो, हामीले पनि त्यसैमा स्वीकारेका छौँ।
त्यो घरको लोकेसन चाहिँ कहाँ हो?
हाम्रो भैँसीपाटी बुङमती चुनिखेल।
ए, बुङमती चुनीखेल।
हजुर,
सुनि सर।
ए, यहाँबाट त निकै टाढा पनि पर्छ।
पर्दैन यस्तो यहाँबाट यस्तो सर्टकट पनि बाटो छ, यहाँबाट फाटबाट
ए
हजुर।
जाने पनि छ होइन।
हजुर
होइन यो चाहिँ नि अब हिँडेर आएको पनि होइन, त्यो अवस्थामा आएको हो, पैसा लिएर आएको हो ब्यागमा।
हजुर हजुर।
अहिले को को आउनु भएको छ आफन्त?
आफन्तहरू सबैजना आइसकेका छौँ, लगभग सबैजना आइसकेका छौँ लगभग।
हजुर।